अध्यक्षज्यू, मिसन टुडेमा स्वागत छ।
धन्यवाद छ।
यो जुन अहिले पितमारी एकदमै आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परिराख्नु भएको छ, यो तपाईँको गाउँपालिकाभित्रै छ, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
अब वास्तविक भन्ने हो भने यो हाम्रो नौबस्ता औद्योगिक क्षेत्र भनेर यसलाई चिनिन्छ। लामो समयदेखि यो ओझेलमा परेको हुनाले विवादै विवादको बिचमा पनि तपाईँको यहाँ औद्योगिक क्षेत्रले आफ्नो गति लिएर काम गर्न नसकेको र यहाँ अनि आम नागरिक जनताहरू पनि तपाईँ यहाँ बसोबास गरेको हुनाले यही विवादको कारणले तपाईँको पटक पटक हामी बैजनाथ गाउँपालिकाका हामी जनप्रतिनिधिहरू डेलिगेसन लिएर तपाईँको जुन ठाउँमा बसोबास गर्नुभएको छ उहाँहरूलाई 56 बिघा जग्गा दिएर बाँकीलाई औद्योगिक क्षेत्र सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यो अनुसारको हामीले नक्सान पनि गरियो, नयाँ नक्सान गरेर तपाईँको त्यो बाटोबाट छुट्याइयो। त्यसपछि तपाईँको यो अनि औद्योगिक क्षेत्र नै अनि कार्यान्वयन हुनुपर्ने हो, तर भएन दुर्भाग्य। अहिले अनि त्यो जग्गाहरू अनि हरियाली अहिले डाँडाकाँडा भएर अनि रमणीय ठाउँ भएको हुनाले अब हाम्रो पितमारी 2 र अनि तपाईँको 3 मा पर्ने यो तपाईँको हाम्रो औद्योगिक क्षेत्रको यो फिल्ड हो। यो फिल्ड अहिले आन्तरिक पर्यटकको लागि एकदमै चहलपहल भएको छ। हाम्रो बाँके जिल्ला मात्रै नभएर तपाईँको दाङबाट आइरहेको छ, बर्दियाबाट आइरहेको छ, अन्य सुर्खेतबाट आएर पनि यसलाई जे होस् आन्तरिक पर्यटकको रूपमा अहिले लिएको छ। वास्तविक यो हुनुपर्ने औद्योगिक क्षेत्र हो। यहाँ बीसौँ हजार यहाँका नागरिकले यहाँ रोजगार पाउने ठाउँ हो। तर भविष्यमा हाम्रो नेताहरूले, अहिलेको सरकारले तपाईँको यसलाई छिटोभन्दा छिटो यसलाई औद्योगिकरण गरेर यसलाई तपाईँको लाखौँ जनता, हजारौँ जनतालाई तपाईँको अनि रोजगारी दिने छ र अनि हाम्रो एउटा गौरवको तपाईँको लुम्बिनी प्रदेशको एकदम सबैभन्दा ठुलो तपाईँको औद्योगिक क्षेत्र हो। यसलाई कार्यान्वयनमा लिनुहुनेछ भन्ने लाग्छ र आन्तरिक पर्यटकको लागि हाम्रो व्यवस्थित छैन। हामीले यहाँ आयौँ भने हामीले टोयलेट गर्नको लागि, पिसाब गर्नको लागि यस्ता समस्या छन्, खाना पानीको लागि समस्या छन्, थुप्रै कुरा हाम्रो व्यवस्थित छैन। व्यवस्थित नभएको कारणले एउटा रमणीय रमाउने फल हो। म पनि धेरै टिकटकमा देखेर आज म पनि यहाँ लौ त जाउँ न त, आफ्नै ठाउँ हो, आफ्नै गाउँपालिकाभित्र हो, आज जानुपर्छ भनेर आज यहाँ आएको।
जस्तै तपाईँ यहाँ आउनुभयो, जस्तै फोहोरको पनि कुरा भयो, धेरै छ, यसलाई चाहिँ तपाईँले अब चाहिँ आगामी दिनमा गाउँपालिका चाहिँ सँग समन्वय गरेर तपाईँले चाहिँ अब यसलाई चाहिँ व्यवस्थित गर्ने अथवा जस्तै अहिले त यो औद्योगिक क्षेत्रको रूपमा विकास भएको छैन, त्यतिन्जेल त यहाँ मान्छेहरू घुम्न आउने भइहाल्यो, यसको लागि चाहिँ अब व्यवस्थापनको लागि तपाईँहरूले चाहिँ केही अगाडि पहल गर्नुहुन्छ या के छ?
यो कुराको लागि हाम्रो बैजनाथ गाउँपालिकामा तपाईँ फोहोर व्यवस्थापन गर्ने एउटा हाम्रा एउटा संस्था छ, उसले फोहोर व्यवस्थापन, फोहोरहरू भने सार्वजनिक ठाउँका फोहोरहरू उठाएर लिने गरिरहेको छ। म बैजनाथ गाउँपालिकामा यो फोहोरलाई पनि सङ्कलन गरेर यहाँका आगमन तपाईँको आन्तरिक पर्यटकहरूले पनि एक ठाउँमा जम्मा गरिदिनु पर्यो। त्यो जम्मा एक ठाउँमा भएको फोहोरलाई तपाईँको उठाउनको लागि हामीले त्यो तपाईँको जुनसँग हाम्रो सम्झौता भएको छ त्यसलाई हामी आग्रह गर्छौँ र अनि त्यो कुरा म अनि बैजनाथ गाउँपालिका तपाईँको हाम्रो कार्यपालिका मिटिङमा हामी राख्नेछौँ र यसलाई सकेसम्म यो केही दिन त्यो तपाईँको औद्योगिक क्षेत्र सञ्चालन नहुँदामा केही व्यवस्थित गर्नको निमित्त यो पहल कदमी हामी अगाडि बढाउनेछौँ। म आफ्नो जनप्रतिनिधिको हैसियतले, बैजनाथ 4 वडा अध्यक्षको हैसियतले, म कार्यपालिका सदस्यको हैसियतले म यिनी कुराहरू राख्नेछु।
जस्तै यो अब अथवा यहाँ त मान्छे धेरै आउँछन्, अब यसलाई केही अब सर्टेन शुल्क 15-20 रुपियाँ शुल्क लिएर त्यसो व्यवस्थापन गर्ने जिम्मा अथवा कसैले दिएको भए पनि त राम्रो हुन्थ्यो, पक्कै पनि यहाँ शौचालय पनि बन्थे। अब दिनमा 1000 मान्छे आउँछन्, 1000 मान्छेबाट त केही नभए पनि अब धेरै पैसा उठ्थ्यो होइन। त्यो एकदमै उ पनि छ। तपाईँले घुम्नुभयो, कस्तो पाउनुभयो व्यक्तिगत रूपमा?
नै हजुरले एकदमै तपाईँको एकदम सोचेर एकदमै उदाहरणीय कुरा ल्याउनु भयो, जो कि हामीले 10-10 20-20 रुपियाँ तिर्दा त यहाँ त तपाईँको एकै दिनमा तपाईँको हजारौँ रुपियाँ उठ्छ। यही पैसाबाट हामीले यसलाई केही व्यवस्थित गर्न सक्छौँ। यो कुरा एकदमै राम्रो कुरा हो। तर त्यो उठाउनको निमित्त पनि स्थानीय सरकारबाट स्वीकृति लिनु पर्यो, अनि कसलाई दिने, उठाउने जिम्मा भन्ने कुराहरू पनि हुनसक्छ। यो कुरा पनि निकट भविष्यमा हामीले सोचेर यसको पनि व्यवस्थापन गर्न सकिन्छ। एकदम न्यूनतम शुल्क, कोही आए बापत 10 रुपियाँ 20 रुपियाँभन्दा माथि नगरेर त्यो पनि गर्न सकिन्छ। त्यो पनि हामीले एक किसिमको बहस गर्नेछौँ र त्यसबाट अनि कसलाई दिँदा र के गर्दा अनि राम्रो हुन्छ भन्ने कुरा कुनै सङ्घ संस्था अनि आधिकारिक चाहियो, अब त्यसै दिएर त हुँदैन। त्यस कारणले यो विषयलाई पनि हामी सोच विचार गरेर कार्यपालिका हामी छलफल गर्नेछौँ।
तपाईँ पनि घुम्नुभयो, कस्तो पाउनुभयो?
तर मलाई रमणीय राम्रो एउटा पहाडको दृश्य पनि यहाँबाट निकाल्न सकिने र अनि तपाईँको पहाड जति होचो र उच्चो अनि डाँडाकाँडा भएको हुनाले जस्तो रमाइलै लाग्यो। गजबै सबैसँग भेट हुने, विशेष गरेर सबैसँग भेट भएको कारणले पनि रमाइलो लाग्यो।
हस्, धन्यवाद।
धन्यवाद।